नमस्ते।
सर्वप्रथम हामी आजको कार्यक्रम ऐतिहासिक गुरुङ् बौद्ध गुम्बा महासम्मेलन तथा गुम्बा तालिम कार्यक्रम, यो साह्रै ऐतिहासिक स्थल चितवनमा यो ऐतिहासिक कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेछौँ। हामी गुरुङ समुदायहरू बौद्ध धर्म अवलम्बी, अहिले हामीलाई बौद्ध धर्म अवलम्बन गर्दा गर्दै पनि हामीलाई यसलाई चाहिँ मौलिकताको आवश्यकता हामीलाई महसुस गरेका छौँ। हामी गुरुङ जाति नेपालको आदिवासी जनजाति, हामी ज्यादै धनी संस्कार र संस्कृतिमा हुर्केको हामी आदिवासी जनजाति, हामीले बौद्ध धर्म अवलम्बन गर्दा गर्दै पनि हाम्रो मौलिक संस्कार र संस्कृतिलाई हाम्रो धर्ममा कसरी समाहित गर्ने हामीले त्यो कुरालाई महसुस गरेका छौँ। त्यही सन्दर्भमा अहिले चाहिँ हामीलाई के महसुस भयो भने हाम्रो धर्म बौद्ध धर्म त्यो सँगसँगै संस्कार र संस्कृति जुन हाम्रो साह्रै धनी संस्कार र संस्कृति छ त्यसलाई हामीले धर्म सँगसँगै समाहित गरेर लानुपर्ने आवश्यकता र मात्रै यो हामी विभिन्न ठाउँमा नेपालभित्र मात्रै नभएर संसारको विभिन्न कुनामा बस्ने गुरुङ जातिहरूले आफ्नो धर्म संस्कार र संस्कृतिलाई सँगसँगै लान सकिन्छ भन्ने हाम्रो मनन र अनि मात्रै आफ्नो अपनत्वलाई चाहिँ लान सकिन्छ। धर्म संस्कार र संस्कृतिलाई अपनत्व गर्नु भनेको चाहिँ मौलिकतालाई सँगसँगै लिएर जानु भन्ने हाम्रो बुझाइ र मात्रै अनि त्यो स्थायी रूपमा चाहिँ संस्कार संस्कृति सहितको हाम्रो बौद्ध धर्म हामीले अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो ठुम्याइलाई मनन गर्दै आज हामीले पूर्व मेचीदेखि महाकालीसम्मको विभिन्न गुम्बाहरू स्थापना गरेकोमा हामी गुम्बा व्यवस्थापन गर्ने हामी धर्मगुरुज्यूहरू र त्यस्तै हामी गुम्बा व्यवस्थापन गर्ने सञ्चालकहरू बिचमा चाहिँ आजको हाम्रो पहिलो अन्तर्क्रिया र यसलाई कसरी सरल र सहज रूपमा लान सकिन्छ भन्ने अर्को महसुस गरायो। त्यही भएर चाहिँ आजको हाम्रो यो ऐतिहासिक गुरुङ सम्मेलन, बुद्ध धर्मसँग सम्बन्धित गुरुङ सम्मेलनहरू चाहिँ हामीले गर्न गइरहेछौँ। अनुरोध गरेँ मैले। त्यस्तै गरेर आजको सभाध्यक्षमा हाम्रो यस महाबौद्ध गुम्बा तिनखोले चितवनका अध्यक्षज्यू विमला गुरुङजीलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहेँ। अनुरोध गरेँ। यस्तै आजको विशेष अतिथि तमु युवा सोसाइटीका वरिष्ठ अध्यक्षज्यू उपाध्यक्ष श्री कर्ण घलेज्यू सायद आउँदै हुनुहुन्छ या जो हुन्छ, उहाँलाई पनि अग्लो स्थानमा मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
तपाईँले उहाँलाई लगाइदिनुहोस् कि।
यस्तै गरेर
सरले यो लगाइहाल्नुहोस् न, सरले यो लगाइहाल्नुहोस् तपाईँले।
आजको कार्यक्रममा मञ्चमा आइदिनु हुनको लागि मैले पूर्वको शासक सिटिओ श्री दिगबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
तपाईँले उहाँलाई, उहाँले तपाईँलाई,
दिगबहादुर गुरुङज्यू।
तपाईँले उहाँलाई दिनुहोस्।
राष्ट्रिय गुरुङ परिषदको संरक्षक पक्षको सल्लाहकार र तमु बौद्ध सेवा समितिको सल्लाहकार पूर्व महासचिव पनि हुनुहुन्छ श्री टेलमान गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन मैले अनुरोध गरेँ।
पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसरी हाम्रो पूर्ण महानुभावहरू, विशेषतः हाम्रो धर्मगुरुज्यूहरूलाई पहिलो अग्रस्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ यथास्थानमा।
कार्यपत्र प्रस्तुतलाई पनि बोलाउँछु।
अब आसन ग्रहणकै क्रममा यो ऐतिहासिक सम्मेलनमा विभिन्न विषयमा कार्यपत्र प्रस्तुताहरू हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम प्रोफेसर लील बहादुर गुरुङ सर, उहाँ पनि कार्यक्रम पत्र प्रस्तुता हुनुहुन्छ, यहाँ आइदिनु हुन अनुरोध गरेँ, आइदिनु अनुरोध गर्दछु। त्यस्तै खेम्पो सन्तोष घलेज्यू, खेम्पो सन्तोष घलेज्यू, लोपेन रामप्रसाद गुरुङज्यू कार्यपत्र प्रस्तुता हुनुहुन्छ। त्यस्तै लामा श्री गमबहादुर गुरुङज्यू, त्यस्तै महानुभावहरू, प्रतिनिधि महानुभावहरू, धर्मगुरुज्यूहरूलाई आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गर्नु मैले अनुरोध गर्न चाहेँ।
तपाईँ बोल्दा अलि पछाडि बोल्नुहोस्।
अब हामीले कार्यक्रम सञ्चालन गर्दा राष्ट्रिय गानबाट सुरु गरौँ। राष्ट्रिय गानको लागि मैले साथीलाई राष्ट्रिय गान बजाइदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गान। धन्यवाद। वाचन यसमा गुरुङ भाषा, तमु भाषामा लोपेन रामप्रसाद गुरुङज्यूले तमु भाषामा पञ्चशील वाचन गर्नुहुनेछ र अन्य लामा गुरुज्यूहरूबाट चाहिँ यसमा सहयोग गरिदिनु हुन अपेक्षा गर्दछु। लोपेन रामप्रसाद गुरुङज्यू।
थोबसेब के आलले भोगपिब नि बलिपिब भाकल आलले। हामी अरूको ज्यान मास्ने काम नगरौँ र बलि दिने भाकल नगरौँ। न्योइ योबके आलले खेगुइसे आरिनले आबिनले आकिले। हामी चोरी नोन आलले। हामी आफ्नो मान्छेको सतमा बसौँ, अरूको घर नबिगारौँ। न्योइ स्योर आतेले खेगुइ ता जोको आथोले। हामी झुटो नबोलौँ र अरूको कुरा नकाटौँ। न्योइ नेबसे जोको आथुले आगुलाई सुख आथुन बिले। हामी मादक पदार्थ सेवन नगरौँ र अरूलाई पनि नगर्ने सल्लाह दिउँ।
शील वाचन साथसाथै हामी अष्टमङ्गल पाठको लागि फेरि पनि लोपेन रामप्रसाद गुरुङज्यू र गमबहादुर लामा गमबहादुर गुरुङज्यूलाई अनुरोध गरेँ। जुन
हामीले अघि भने जस्तो सम्पूर्ण बौद्ध धर्म मान्ने हामी गुरुङ समुदायका खेगी पुरोहितहरू र चोगी भद्रपालात्मी जजमान अथवा कर्ताहरू आज हामी जे जति भेला भएको छौँ, उहाँहरूले हामीले चाहिँ यो सम्पूर्ण गुरुङहरूको गुम्बालाई व्यवस्थापन गर्ने र पितृकार्य हरेक कार्यहरूलाई चाहिँ जन्मदेखि मृत्युसम्मको विविध कार्यहरूलाई चाहिँ कसरी गुरुङपन दिएर एकरूपता कायम गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र यो अष्टमङ्गल र पञ्चशील वाचन साथसाथै अब हामीले यतिन्जेल हाम्रो यो वर्ष मृत्युवरण गर्नुहुने सम्पूर्ण हाम्रा पितृहरूको नाममा एक मिनट मौन धारणको लागि मैले अनुरोध गर्न चाहेँ। कार्यक्रम अगाडि बढ्दैछ र कार्यक्रम अगाडि बढाउने क्रममा स्वागत मन्तव्यको लागि तमु बौद्ध सेवा समितिको अध्यक्ष इन्सपेक्टर ध्रुव गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। ध्रुव गुरुङ सर।
उद्घोषकज्यूलाई। बुद्ध धर्म सङ्घमा म जान्छु शरणमा, दानादि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध हो जगत हिताय। बुद्ध धर्म सङ्घमा म जान्छु शरणमा, दानादि मैले गरेको पुण्यबाट बुद्धै सिद्ध हो जगत हिताय। सँगै छोदाङ छेकी छोदाङ ला झ्याङचु बाटो दादी क्याप्चु से दादी जिन्चुकी बेसोदा डोला फिन्चे सँगै टुप्पर हो। ऐतिहासिक गुरुङ् बौद्ध गुम्बा महासम्मेलन तथा गुम्बा तालिम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, लामा धर्मगुरुज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यहाँहरूले तमु समुदायको लागि के गर्नुपर्छ भन्ने भावनाका साथ आज यस गुरुङ गुम्बा गुरुङ बौद्ध गुम्बा महासम्मेलनमा सहभागी हुनुभएकोमा आयोजकको तर्फबाट सहधन्यवाद, हार्दिक स्वागत गर्दछु। बौद्ध मार्गी गुरुङहरूको आवश्यकता, लामा विधिबाट गरिने कर्मकाण्डहरूमा एकरूपता भन्ने नाराको साथ तमु बौद्ध सेवा समिति नेपाल लगायत बौद्ध दर्शन प्रबोधन तथा गुम्बा विकास समितिको संयुक्त आयोजनामा आज र भोलि 3 र 4 गते, पुस 3 र 4 गते यसै तीनखोले स्थित महाबौद्ध गुम्बा क्षेत्रपुर चितवनमा बृहत गुरुङ बौद्ध गुम्बा महासम्मेलन तथा गुम्बा तालिम कार्यक्रमको आयोजना गरिरहेको छौँ। जति उपस्थित हुनुपर्ने हो त्यति हुन नसके तापनि यो नम्बर पनि कम्ती होइन। यहाँहरू एकजनाले लगेर 50 जना मान्छेलाई यो सन्देश फिजाउन सक्नुभयो भने त्यो पनि हाम्रो ठुलो मास हुनेछ। गुरुङ जातिलाई गुरुङ भाषामा तमु भनिन्छ। तमुको पहिचान, अस्तित्व र प्रमाण दिने संस्कार संस्कृति मध्ये घाँटो तथा सोरेटी नाच, छ्याडु तथा स्यार्गा नाच, जन्मदेखि मृत्युसम्मको संस्कार, विशेष गरी पै अर्गुम आदि हुन्। पितृकार्यमा गुरुङ जातिले प्रयोग गर्ने पुरोहितहरू हुन् पच्यु, घ्ल्याब्री र गुरुङ लामा। आजको यस भेलामा हामी लामा मात्र प्रयोग गरेर गरिने पितृकार्य तथा कर्मकाण्डहरूमा बारे केन्द्रित रहनेछौँ। अन्य गुरुहरूसँग होइन, लामा मात्र प्रयोग गरेर गरिने कर्मकाण्डबारे हामी केन्द्रित रहनेछौँ। र बौद्ध दर्शन अनुसार गरिने कर्मकाण्डहरूमा तमु संस्कार कसरी समावेश गर्न सकिन्छ र हाम्रो पुर्ख्यौली परम्परागत शैलीमा कर्मकाण्ड गरिआएका लामा गुरुहरूलाई कसरी सँगै लान सकिन्छ भन्ने बारे विशेष छलफल गरी एउटा निष्कर्षमा पुग्नेछौँ। आवश्यक देखिन्छ। अहिले हामीले गरेनौँ भने भावी सन्ततिले हामीलाई दोष लगाउने बाटो पाउनेछौँ। किन भन्दा अहिले हामीले भनिराखेका छौँ हाम्रो पुर्खाहरूले लिपि बनाए, अब हामीले अहिले पनि यो हाम्रो संस्कारका कुराहरू नबनाउने हो भने पछाडि हाम्रो भावी सन्ततिहरूले हामीलाई पनि दोष लाउने बाटो पाउनेछ। साथै भविष्यमा कुनै बेला हाम्रा सन्ततिहरू माइकल गुरुङ पनि बन्न सक्नेछन्, त्यति बेला गुरुङको प्रमाण खोजिन सक्दछ। धर्म र संस्कार छुट्टा छुट्टै विषय भएकोले हुँदा यसको समायोजन कसरी गर्ने भन्ने बारे लामा गुरुहरू र पहिलाको भद्रभलात्मी अहिलेको समाज बसेर एउटा टुङ्गोमा पुग्ने आजको यस बेलाको मुख्य उद्देश्य रहनेछ। आधुनिक लामा गुरुहरूले क्रिया बस्न नपर्ने, कपाल खौरिन नपर्ने भनेपछि बाउको क्रिया बसेको छोरा मोटरसाइकलमा चढेर गर्लफ्रेन्डसँग रेस्टुरेन्टमा बसी मासु र रक्सी सेवन गर्दै गरेको कथा पनि हामीले अनुभव गरेका छौँ। जिउँदो हुँदासम्म ओम शान्ति, राधे राधे तथा इसाई धर्म अभ्यास गर्ने तमुहरूले पनि मृत्यु पछाडि अर्घुम गरिदिन अर्थ्याइराखेको चाहिँ हामीसँग उदाहरणहरू छन्। जिउँदो हुनेजेलसम्म हामी हिन्दू धर्म अभ्यास गर्छौँ, तर मृत्यु भएपछि अर्घुम चाहिँ गर्नै पर्छ गुरुङले। त्यस कारणले पनि हाम्रो संस्कार संस्कृतिलाई छाड्न हुँदैन जस्तो लाग्छ। गुरुङ लामा सङ्घद्वारा अघि सारिएको भार्दो थोदोल विधि समय सापेक्षित भएको हुँदा त्यस अनुसार गरिने थुन्थाक छ्याम्पर विधिलाई विधिवत पयको रूप दिन गुरुङ समुदायले प्रयोगमा ल्याइरहेको तमु संस्कारलाई समेत सँगै लानुपर्ने महसुस हामी सबैले गरेकै छौँ। यो थुन्थाक छ्याम्पर विधि समय सान्दर्भिक देखिन्छ र यसमा तमु संस्कार मिसाउन सकिने हो भने कालान्तरमा अधिकांश तमुहरू बुद्ध मार्गी बन्न सक्ने प्रबल सम्भावना रहेको बुझ्न पनि सकिन्छ। हामीले प्रयोग गरिआएको चलन चल्तीका संस्कारहरू समेत एकरूपता नरहेको हुँदा आजको यस भेलाले एकरूपताको समेत पहल गर्न पर्ने देखिएको छ, जसको लागि आज यहाँ विभिन्न क्षेत्रका तमुहरू उपस्थित रहेका छन्। अघि सारिएका संस्कारहरू सरल, सुलभ, सहज, कम खर्चिलो बनाउन पनि आजको यस भेलाले छलफल गर्नेछ।
पितृकार्य सजिलो, छिटो छरितो, कम खर्चिलो तथा तमु संस्कार झल्किने बनाउनको लागि 4 दिनमा सिमिकै परिवारजनद्वारा मात्र गर्ने, आशयको उपस्थितिको खासै जरुरी नपर्ने, 2 जना लामा भए पुग्ने। सातौँ दिनमा थलनी गरी आठौँ दिनमा धुन्थाक छ्याम्पर पै गरी चोखिने कार्य सम्पन्न गर्ने, चोखिने कार्य सम्पन्न गर्ने। त्यसपछि गच्छे र इच्छा अनुसार हप्ता हप्ता वा तेस्रो र सातौँ हप्तामा 2 वा सोभन्दा बढी लामाहरू गुरुद्वारा विधि गर्न सकिने अथवा गुम्बामा गएर लामा गुरुहरूलाई छ्याङपर गरिदिन अनुरोध गर्न सकिने। स्याही गर्दा लुगा फाटा खाताको प्रयोग नगर्ने, त्यसको सट्टा पहेँलो रूपा र खामभित्र पैसा दिने, भड्किलो व्यवहारको प्रदर्शन नगर्ने, इच्छा र शक्तिवानले खामभित्र करोडौँको चेक दान गर्न पनि यसले बन्देज गर्ने छैन, तर बाहिर देखिने गरी 100 रुपियाँभन्दा बढी दिन नपाइने पनि आजको बेलामा हामी प्रस्ताव गर्छौँ। आशयद्वारा चोखिँदा दुवै पक्षलाई आर्थिक भार नपर्ने गरी टोपी, डोरी, रूपा र सेतो टिकाद्वारा मात्र चोख्याउने चलन चलाउन पनि यस भेलामा प्रस्ताव गर्न चाहन्छु। तमुहरूद्वारा सञ्चालित गुम्बाहरूमा बिहान बेलुका बुद्ध भजन बजाई बुद्ध धर्म देशना, बुद्ध धर्मको सन्देश जनमासमा पुर्याउन सके बुद्ध धर्मको जगेर्ना हुनेछ। बौद्ध दर्शनमा विद्यावारिधि गरेका लामा गुरुहरूले कर्मकाण्ड पूजापाठ गर्न छाडी गुरुङ समुदाय र गुरुङ गुम्बाहरूमा पुगी धर्मदेशना मार्फत गुरुङ समुदायलाई बुद्ध धर्मको अभ्यास गराई अन्यत्र भड्किनबाट रोकथाम गर्न पर्ने पनि यो आजको यस बेलाले महसुस गरेको छ। हामीले हाम्रै समुदायलाई यति राम्रो बुद्ध धर्म सिकाउन बुझाउन नसकेको प्रतिफल नै हो आज सबैजना पिता परमेश्वरतर्फ मोडिन पुगेको छ। अझै पनि केही नगर्ने हो भने एक दिन गुम्बामा लामा गुरुहरू मात्र सीमित रहनेछन्, तम्बुहरू सबै अन्त भड्किन नसकिएला भन्ने छैन। त्यसर्थ सार्वजनिक गुम्बाहरूमा लामा गुरुहरूले कम्तीमा पनि महिनामा एकपटक प्रवचन, धर्मदेशना, गोष्ठी आदि जस्ता कार्यक्रमहरू आयोजना गरी जनसमुदायलाई शिक्षित बनाउनुका साथै क्रिया बस्ने अवधिभर क्रिया पुत्री लगायत त्यहाँ उपस्थित जनसमुदायलाई शील, समाधि, प्रज्ञा, पञ्चशील, अष्टशील तथा अन्तर्भावको बारे ज्ञान दिन सके हाम्रो बाउबाजेले कर्मकाण्डद्वारा संरक्षण गरिदिएको, एकछिन कुरा नगर्नु होला, हाम्रो बाउबाजेहरूले कर्मकाण्डद्वारा संरक्षण गरिदिएको बुद्ध धर्मको जगेर्ना हुनेछ भन्ने चाहन्छु। त्यसर्थ लामा गुरुहरूको यसतर्फ पनि ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। कृपया फोन बाहिर गएर गरिदिनु होला गुरुज्यू। औपचारिक निम्तो नपाएको भए तापनि क्रिया बसेको ठाउँमा पुगेर अन्तर्भाव मात्र सिकाउनु बुझाउन सकिने हो भने पनि ठुलो गुण र उपलब्धि हुनेछ भन्ने लाग्छ मलाई, र यो लामा गुरुहरूको लागि धर्म दान गर्ने ठुलो अवसर पनि हुनेछ भन्ने ठान्दछौँ हामी सबैले। तमु गुरुङको पय अथवा मृत्यु संस्कारमा अरूले होइन कुनै लामा गुरुले PhD गर्न चाहने हो भने आवश्यक खर्चको व्यवस्था गर्न सकिनेछ, मसँग सम्पर्क गर्नुहोला। गुम्बाहरूलाई राज्यद्वारा प्राप्त गर्न सक्ने सेवा सुविधाको बारे कतिपय गुरुङहरू अनभिज्ञ रहेको हुँदा सो बारे जानकारी गराउन पनि यस गुरुङ गुम्बा महासम्मेलनको उद्देश्य रहेको छ। त्यसर्थ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिद्वारा तालिम गोष्ठीको पनि कार्यक्रम समाविष्ट गरिएको छ। त्यसै गरी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका उपसचिव स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँ स्वयंले यहाँहरूलाई तालिम दिनुहुनेछ। अन्तमा गुरुङ गुम्बाहरूलाई परिआएका समस्या समाधानार्थ तथा सहज रूपमा सूचना प्रवाह गर्नका लागि गुरुङ गुम्बा महासङ्घ गठन गर्ने प्रस्ताव पनि यस सम्मेलनमा राख्न चाहन्छु। यति भन्दै यो छोटो भिडियो हेरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। भवतु सर्वमङ्गलम। धन्यवाद।
सन्दर्भ सँगसँगै अब हामी कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमको प्रमुख अतिथिज्यू खेम्पो श्री लामाज्यूबाट दीप प्रज्वलन गरी आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद।
आजको प्रमुख कामहरू कार्यपत्र प्रस्तुतमा हामी जान लागिरहेछौँ। योभन्दा अगाडि हाम्रो ध्रुव बहादुर गुरुङ साहबले चाहिँ आजको र भोलिको कार्यक्रमको औचित्यबारे अघि नै बताइसक्नु भएको छ र आज र भोलि जे जस्तो कार्यपत्रहरू प्रस्तुत हुन्छ त्यसको कार्यपत्रमाथि भएको तपाईँहरूको टिका टिप्पणी, सरसल्लाह, छलफलको बुँदाहरूलाई चाहिँ हामीले प्रत्येक कार्यपत्रको पछि नभएर अन्तिममा चाहिँ छलफल गर्ने कार्यक्रम राखेका छौँ, जसले गर्दा हामीलाई टाइमको बचत हुन्छ। तर यहाँलाई के अनुरोध गर्न लागिरहेको छ भने प्रत्येक कार्यपत्र प्रस्तुत हुँदाखेरि तपाईँहरूलाई लागेको टिका टिप्पणीहरू, आफूलाई लागेको जिज्ञासाहरू, प्रश्नहरू चाहिँ प्रत्येक कार्यपत्रमाथि यहाँले चाहिँ इन्डिभिजुअली टिपेर राखिदिनु होला र त्यसको जवाब चाहिँ कार्यपत्र प्रस्तुत गर्ने सरहरूले चाहिँ पछिबाट दिनुहुनेछ र अथवा यसलाई छलफलको रूपमा चाहिँ हामी लानुपर्नेछ। अनि यसले चाहिँ एउटा सामूहिक रूपमा दीर्घकालीन एउटा गुरुङसँग सम्बन्धित बौद्ध धर्मको संस्कार संस्कृतिको कार्यपत्र रहनेछ भन्ने हामीलाई लागेको छ। यही क्रममा अब हामी कार्यपत्रमा प्रवेश गर्छौँ। यसमा चाहिँ प्रोफेसर लीलबहादुर गुरुङ सरलाई गुरुङ संस्कार संस्कृति बारेमा कार्यपत्र प्रस्तुत गर्न मैले अनुरोध गर्दछु। लीलबहादुर सर।
जालो अजी आजी मा छजालो छजालो उइजु चोरु सै थुई मेइ थुई छजालो छजालो अर्जु कोर्जु तर्जु लुम नुमा कोर्जे तर्जु लुम सबु कोर्जे तर्जु लुम काँजु कोर्जे तर्जु लुम तिजु कोर्जु तर्जु लुम फुलबा कोर्जे तर्जु लुम किसी कोर्जे तर्जु लुम छजालो छजालो गुरु ठिमर छेजे छजालो छजालो लेया रुलु रुलु पे प्रिया रुलु रुलु पे सिया रुलु रुलु पे चुले ब्याउ ब्यानी प्रि ब्याउ ब्याउ कोइ ब्याउ ब्यानी सुई ब्याउ ब्याउ चुले नि म्यानी प्रि नि म्या को नि म्यानी सुई नि म्या चपौरी मौरी थोए हो ये रियारो माधु प्रोले मारे हो ngaja mro ba kyo je mro bi nu ngaja the ba kyo je the bi nu ngaja se ba kyo je se bi nu cha jalu cha jalu guru rimara che je cha jalu Om Shai Guru Lhoi Guru Mhai Guru Jai Guru Guru Memanam Thala Su Rakhe Rakhe। आज यस ऐतिहासिक तमु बौद्ध महासम्मेलन तथा गुम्बा तालिम कार्यक्रमका सभामुख महोदय, साथै आजका यसका प्रमुख अतिथिज्यू र विभिन्न क्षेत्रबाट पाल्नुभएका गुरुज्यूहरू र विभिन्न एकाइबाट पाल्नुभएका महानुभावहरू, साथै नेपाल आदि राज्यबाट पाल्नुभएका विभिन्न प्रतिनिधिहरू, मेरो कार्यपत्र तमु जातिको संस्कार र संस्कृति। मानव सृष्टिकालदेखि नै आफ्नो पितृधर्मको पहिचान राख्ने मङ्गोलियन नेपाली आदिवासी मध्ये तमु पनि एक जाति हो। आज 21औं शताब्दीमा तमु जाति विश्वको अनेक देशका नागरिक भएर बसे तापनि मूल रूपमा नेपाली मूलकै मान्दछन्। यही आधारमा प्राचीन वंशावली खोज्दै जाने हो भने नेपालका तमु जाति मङ्गोल मूल भएको मानिन्छ। तमु जातिको इतिहासले पनि आफ्नो जातिको उत्पत्तिको थल नजिकै प्रमुख थल कोकोनट तालको उत्तरखण्डमा रहेको चौनासमा लिएर पनि तमुको मौलिक धर्मगुरुद्वारा आज आफ्नै आदिमकाल नै उनीहरूकै पुर्खाहरूको प्रदेश सिकारी पशुपालन कृषि कार्य व्यवस्थित राज्य गर्दै आएको र यस गण्डक प्रदेशको हिमाली काँध कछाडको आदिमकालदेखि बसोबास गरिआएका पछि भोट चीनबाट बसाइ सर्दै समुदायका समन्वय वर्तमान तमु समाजको संरचना भएको पाइन्छ। तमुहरूले आफूलाई आफ्नो भाषामा तमु भन्दछन्। गण्डक प्रदेशको हिमाली काँधको तमुवान नेपालका प्रमुख भेडापालक उन व्यवसायिक गुरुङको बसोबास गरिआएको छ। अहिले पनि गुरुङहरूको वर्षातमा छल्ने पानी छल्ने उनीको घुम्राली प्रचलनै छ। यसको वाइ तमुले अत भोला सोप्रेटोको अनुसन्धानको निरन्तरता पूर्णता दिन आवश्यक छ। भोला सोप्रेटो केवल गुरुङ क्षेत्र दक्षिण काँधको अवस्थित विकासित सभ्यता संस्कृति सम्बन्धित पूर्ण विवरण समुचित संरचना गर्न आवश्यक छ। यसभन्दा माथि मनाङ र मुस्ताङको पनि कैयौँ अध्ययन हुन बाँकी नै छ। यिनीहरूको मौलिक पुरै पजु क्याब्री बोनको लामाहरूले गर्ने आवश्यक छ। जो अनिजमको प्रथालाई पनि बोनवादको जस्तो पजु खेगी क्ल्याब्री बोन लामाहरूले यही कर्मकाण्ड अनुसार नै यथावत नै चलिआएको छ। पनि अन्य ठाउँमा मात्र नभएर विदेशमा छरिएको र बसेका छन्, तर परम्परागत थलो चौनास नै हो भन्ने केवल मात्र कथन नभइकन यसका धेरै आधारित पनि पाइन्छ। पहिलो हाम्रो अनुसार के छ त भने गुरुङको हाम्रो चले अनुसार बड्का अनुसार मात्रै थियो। तर अहिले म आफै पनि के छ भने यो पेलुसङले जब हाम्रो जहाँ जहाँ गुरुङ भजु घ्याब्री लामा पैँडीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ हामीले जसरी अनुसन्धानको केसमा पेलुसङले हामीले 2 वर्षसम्म त्यो भिजिट गर्यो। त्यो अन्तर्गतमा के पाइयो भन्दाखेरि अहिले हाम्रो प्राय गुरुहरूमा के पनि पाइयो भन्दा पार्कामा हेर्दाखेरि हाम्रो प्राय गुरुङहरूमा के मात्रै देखियो भन्दाखेरि त्यो पार्का मात्रै होइन, खाम हेरिएन, मेवा पनि नहेरिएको रहेछ। त्यसकारण चाहिँ मेरो एउटा राय सल्लाह के भन्छ त जति पनि विवाहको संस्कारमा गरिन्छ भने त्यसमा हामीले के भन्छ त पार्का प्रयोग 5वटा खाम अनि 9वटा मेवा सहितको गर्न सकेमा यसको लागि हाम्रो जसले विवाह गरिन्छ त्यो विवाहको लागि धेरै नै शुभ हुन्छ भन्ने मलाई लाग्दछ।
त हामी गुरुङ भएर जन्मेका हौँ नि, त्यस कारण गुरुङको संस्कार के हो त भनेर यो हामीले जानकारी हुन पनि आवश्यक थियो। त्यस कारणले उहाँलाई प्रस्तुति गर्न पठाएको। यसमा यहाँहरूले अन्यथा नलिदिनु होला र उहाँको बारेमा ज्यादा धेरै टिका टिप्पणी नगरिदिनु होला भन्ने म अनुरोध गर्छु। धन्यवाद।
गुरुङ संस्कारमा थुप्रै अब पुरोहितहरूको व्यवस्था छ। त्यो संस्कार र संस्कृतिका हाम्रा पच्यु खेप्रीहरूको अलावा उहाँहरूको यो बाटोलाई मैले अहिले छुन चाहदिनँ, किनभने हामी गुरुङ के अरे लामा बुद्ध धर्म, महायान वज्रयान बौद्ध धर्महरूभित्र नै केही असमञ्जस्यता, असमानता अथवा केही इन्टिग्रेसन नभएको हुनाले यसलाई हामीले यसरी जाउँ, यो पहिलो बाटो, पछि बिस्तारै हामी सबै फेरि एउटै याममा एउटै बाटोमा जान सक्ने अवस्था हुन सक्छ। अब यो कार्यपत्रलाई मैले यसरी एउटा विषय सूची बनाएको छु। एक नम्बरमा बौद्ध दर्शन, दुई नम्बरमा बौद्ध धर्म के हो, त्यसमा बौद्ध धर्म अनुसरण गर्ने विधि, बौद्ध धर्मको विस्तार कसरी भयो, बौद्ध धर्मका हाँगाहरू के के हुन्, त्यसै गरी तमु संस्कार के हो, त्यसै गरी अर्को गुरुङ वज्रयान जुन तमुहरूले अपनाउँदै आइरहेको बुद्ध धर्म अहिले वज्रयानको हामी एकदमै नजिक, वज्रयान बौद्ध धर्म नै हो। र दर्शन हाम्रा गुरुङ समाजहरूमा तीन किसिमका हामी छौँ। एउटा बुद्ध धर्म सम्बन्धी है, एउटा धेरै जानेको हामी छौँ, एउटा अलिक बिचको जानेको, एउटा कति पनि नजानेको। र मेरो फोकस के हो भने ठिक्क जानेको, अलिक केही बुझेको, तर के हो त रियालिटी के हो भन्ने कुरामा त्यसरी हामीले बुझ्ने पर्दाखेरि बौद्ध दर्शनको आधारभूत दर्शनलाई मैले व्याख्या गर्न चाहेँ। कोही पूजा गर्ने भन्छ, कोहीले नगर्ने भन्छ। त्यो बुद्ध धर्मको दार्शनिक पक्षलाई सरसर्ती भन्दाखेरि, दर्शनको कुरा गर्दाखेरि बुद्ध दर्शन भनेको दुःख, अनित्य, अनात्म हो। दुःख भनेको सफरिङ, दुःख। भगवान बुद्धले 6 वर्ष तपस्या गर्नुभयो। त्यो 6 वर्षको तपस्या पश्चात उहाँले एउटा ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान कुनै आकाशबाट टिपेको ज्ञान थिएन, कसैले आशीर्वाद दिएर निकालेको ज्ञान थिएन। त्यो आफ्नै चित्तको स्वभाव बुझ्यो, आफ्नै शरीरको स्वभाव बुझ्यो, यो आफ्नै वरिपरिको फेनोमेनाहरू त्यसको बारेमा बुझ्यो उहाँले। र उहाँले के भन्नुभयो त भने दुःख हो यो हाम्रो मन, यो हाम्रो शरीर। त्यसमा चारवटा दुःख सत्य, चतुर आर्य सत्य भन्छ। उहाँले पहिलो धर्मचक्र प्रवर्तन गर्नुहुँदाखेरि यही दुःख सत्यको बारेमा भन्नुभएको थियो। त्यसमा दुःख सत्य, दुःखको कारण सत्य, किन दुःख भयो त्यसको पनि कारण छ, त्यो कारणको निवारण छ, निवारणको मार्ग सत्य छ भनेर चतुरार्य सत्यको बारेमा भन्नुभयो। र यो संसारको जति पनि चिजहरू, चाहे तपाईँको चित्तकै कुरा किन होस्, ती सबै अनित्य छ, नित्य छैन। नित्य भनेको सधैँ एकै नाश हुने, यो चिज नित्य छैन र कुनै पनि चिजको आफ्नो स्वभाव छैन, अनात्म छ त्यो चिज। अनात्म भनेको कुनै चिजको आफ्नो स्वभाव नहुने। यो त्रिलक्षण, जसलाई त्रिलक्षण भनिन्छ, यी अनात्म के छ, आफ्नो स्वभाव छैन भने कसरी के छ? यो सबै प्रत्यय समुत्पादबाट एक आपसमा परनिर्भर भएर बनेको छ भनेर बौद्ध दर्शनको तात्विक ज्ञान, तत्त्व ज्ञान भनेको यहीँबाट सुरु हुन्छ। यसैलाई नै पछि विभिन्न कालखण्डमा विभिन्न विद्वानहरू निस्के, तिनीहरूले यही चिजमा सानो सानो माइक्रो एनालाइसिस गरेर ठुला ठुला किताबहरू निकाले, ठुला ठुला ग्रन्थहरू निकाले। तत्त्व ज्ञान भनेको यही हो। यही बोध गर्न सक्नु नै हामीले बुद्ध धर्म अनुसरण गर्नु हो। समाधिबाट अन्ततोगत बुद्ध धर्म भनेको प्रज्ञा हो। यो प्रज्ञा सही दृष्टि र सही सङ्कल्पबाट प्रज्ञा भनेर हामीले आर्य अष्टाङ्गिक मार्गको अनुसरण गरेर बुद्ध धर्मको हामीले अनुसरण गर्न सकिन्छ। त्यसैलाई आर्य अष्टाङ्गिक मार्ग, आर्य भनेको the great, ठुलो, अष्टाङ्गिक भनेको 8वटा अङ्ग भएको भनेर सम्यक दृष्टि, सङ्कल्प, सम्यक वचन, सम्यक कर्मान्त, आजीविका भनेर यी अगाडिका उसमा शील समाधि प्रज्ञाभित्रमा यसरी 8वटा भाग गरेर हामीले हामी सर्वसाधारणले यसरी बुद्ध धर्म मान्न सकिन्छ। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, श्रीलङ्का पठाए आफ्ना छोरा र छोरीलाई सङ्घमित्र र महेन्द्रलाई, र यता थाइल्यान्ड, अफगानिस्तान, पाकिस्तान, चीन, यसरी विभिन्न ठाउँहरूमा बुद्ध धर्मको प्रचार प्रसार गरे। यो कहिलेको कुरा हो? इस्वी सम्वत पूर्व 300 वर्ष पूर्व भगवान बुद्धको महापरिनिर्वाणको 300 वर्षपछि नै विभिन्न ठाउँमा आधिकारिक रूपमा बुद्ध धर्म गइसकेको थियो। र यसरी आजसम्म भन्दा पनि केही अगाडिसम्म आइपुग्दाखेरि बुद्ध धर्मको हाँगाहरू थुप्रै बने। ती हाँगाहरूमा 18वटासम्म हाँगाहरू बने र ती दार्शनिक रूपमा यसलाई 4 दर्शनमा आए, वैभाषिक, सौतान्त्रिक र माध्यमिक र पालना गर्ने मान्छेलाई हामीले बोधिसत्व भन्छ, होइन? अब बुद्ध धर्मको अन्तिम लक्ष्य के हो भन्दाखेरि निर्वाण प्राप्त गर्ने भन्छ, जसलाई अब हाम्रो भोट भाषामा साङ्गे तेम्पा भन्ने भन्छ, होइन? त्यो कसरी प्राप्त हुन्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँले अघि मैले भनेको चाहिँ त्यो 4 कुराहरू, मैत्री, करुणा, मुदिता, उपेक्षा, जसलाई संस्कृतमा चतुर्ब्रह्म विहार पनि भन्छ है। यो पालना गर्यो भने तपाईँले जगत सुख, चित्त शुद्ध र दुःखबाट मुक्त हुन्छ। जस्तो तपाईँ आज कोही मान्छेप्रति रिस रागको भावना राखेर तपाईँले एकदमै उस भयो भने तपाईँ एकदम दुःख हुन्छ त्यो मनमा। र अघि भनेको त्यो चारवटा कुरा मध्येको करुणा, त्यही प्रति तपाईँले करुणाको भाव राखिदिनुहोस्, तपाईँ दुःखबाट फेरि मुक्त हुनुहुन्छ। त्यो भएर जगत सुख प्राप्त गर्ने, चित्त शुद्ध हुने र दुःखबाट मुक्ति हुने, र त्यहाँबाट त्यो भएपछि तपाईँ के हुन्छ, प्रज्ञा पारमिता भनेर हामीले त्यो प्राप्त गर्छ, शून्यताको ज्ञान प्राप्त गर्छ। र त्यो ज्ञान प्राप्त गर्नु भनेको निर्वाण लिनु हो भनेर यसरी हामीले यसलाई यसरी एउटा डायग्राममा यसरी व्याख्या गर्न सक्छौँ। र अर्को कुरा, अर्को तत्त्व ज्ञान भनेको शिल्प खोर्लो हो। यही हो शिल्प खोर्लो। आज हामीले हरेक गुम्बाहरूमा गयो भने गुम्बाको मुख्य द्वारमा नै यो लेखिएको हुन्छ। यो फोटो तपाईँले देख्नुहुन्छ, यसमा 6वटा लोक छ, षटगति भन्छ। त्यो षटगतिबाट नपरिकन त्योभन्दा माथिल्लो लेभलमा जानु भनेको नै हामीले निर्वाण प्राप्त गर्नु जस्तै हो। गतिमा नपरोस् भने षटाक्षरी मन्त्र ओम मणि पद्मे हुमको अवधारणा यसरी विकास हुँदै गयो लामा हाम्रो बुद्ध धर्ममा। यो षटागतिबाट मुक्त भई जन्मने र मर्ने क्रमको अन्त हुन्छ, जसबाट दुःख हरण हुन्छ र सुखवती भ्यूहको भास हुन्छ। हाम्रो उसमा साङ्गे तेन्पा निर्वाणलाई सुखवती भ्यूह पञ्चबुद्धको अवधारणा अनुसार हामीले अमिताभ बुद्धको लोक, यो कस्मोलोजी, बुद्धिस्ट कस्मोलोजी भन्छ, त्यो भित्रमा एउटा यो अवधारणा छ। यो सुखलोकमा यो नपरिकन हामीले बोधिचर्य पालना, राम्रो बोधिचर्य पालना गर्यो भने सुखवती भ्यूमा जान पाऊँ भन्ने हाम्रो अपेक्षा हुन्छ। यसैले पञ्चतत्त्वको प्रतीकको रूपमा पञ्चबुद्धको अवधारणा रहेको हुन्छ र पञ्चतत्त्वको समष्टिगत रूप दोर्जे सेन्पा वज्रसत्व हो, अर्थात् शून्यताको ज्ञान हो। यो पञ्चतत्त्व धारणा गर्ने नै वज्रगुरु हो भनेर हामीले पञ्चबुद्धको अवधारणा यसरी विकास भएको छ। अब पञ्चतत्त्वलाई पुष्प, धूप, आलोक, नैवेद्य, गन्ध, अर्घ र सङ्गीत गरेर 7वटा हामीले उसहरू अर्पण गरेर हामीले पूजा विधिहरू गर्ने गर्छ। यी भए हाम्रा व्यावहारिक पक्षहरू। र हाम्रा लामाहरूले हातमा घन्टी, एउटा हातमा घन्टी, एउटा हातमा धोर्जे लिएर पूजाआजा गर्छ। घन्टी र धोर्जेलाई पुरुष र स्त्रीको रूपमा, वज्रकिलालाई शून्यताको प्रतीकको रूपमा लिएर यसरी अभ्यास गर्ने गर्छ। यो भयो गुरुङ वज्रयान अथवा भोट वज्रयानको दार्शनिक तत्त्वज्ञान र व्यवहारिक पक्ष। अब यसलाई अब गुरुङ वज्रयानभित्र अब हामी पसौँ। त्यसमा हामीले अभ्यास गरिरहेको अवस्था के छ भने त्यसमा दुईटा छ्वे पनि भन्छ, छ्या पनि भन्छ। यो शास्त्रहरू छ हाम्रोमा। त्यो दुईटा शास्त्रमा धेछ्या र पेछ्या भन्छ। आज लगभग गुरुङहरूले बुद्ध धर्म धानेको भनेको नै पेछ्याको अनुसरण गरेर। पेछ्या भनेको, धेछ्या भनेको जति पनि मानिसको जीवनमा जीवनकालभरिमा गरिने विभिन्न पूजा विधिहरू, विभिन्न कर्मकाण्डका कुराहरू जुन लामाले वाचन गर्छ त्यो धेछ्याभित्र पर्छ भने पेछ्या भन्नाले जब मान्छे मर्छ अनि हामीले अर्घो गर्ने भन्छ, पय गर्ने भन्छ, त्यो बेलामा लामाले पढ्ने शास्त्रलाई पेछ्या भनेर दुई भागमा बाँड्छ। गुरुङ लामा अथवा गुरुङ वज्रयानको शास्त्रीय पक्ष, शास्त्रमा के के छ भन्दाखेरि दुई भागमा बाँडेर हेर्न सक्छ। अब धेछ्याको पक्षमा आउँ। दुई भागमध्येको पहिलो धेछ्या, धे भनेको पूजा है गुरुङ भाषामा। धेछ्याको संस्कारिक पक्षमा कुरा गर्दाखेरि एक नम्बरमा जन्म संस्कार। आज हामीले जन्म संस्कार नगरेर नै हाम्रो पहिचान नभएको हेर्नुहोस्, सिरियसली कुरा गर्नु पर्दाखेरि आज तपाईँको नाम, यहाँ कतिजनाको नाम छ राम कृष्ण हरि श्याम भन्ने नाम छ। किनभनेदेखि हामीलाई न हामीले यो धेछा भन्नाले यो जन्म संस्कार गऱ्यौँ, न लामाले सिकाउनु भयो, न लामा आएर जन्म संस्कार गरिदियो। लामा स्वयं आफ्नो नाम कृष्ण लामा भन्नेछ, लामा स्वयं आफ्नो नाम राम होस्। हाम्रो लामा गुरुहरूको विटनेसमा के अरे साक्षी राखेर हामीले कुनै गुम्बामा गएर विवाह कर्म मजासँग गर्न सक्छौँ। मन्दिरै जानुपर्छ भन्ने छैन। लामाकै उपस्थितिमा लामाले नै त्यहाँ विभिन्न अष्टमङ्गल पाठ गरिदिने, समृद्धिको पाठहरू गरिदिने, अपरिमिताको दीर्घ जीव के अरे लङ लाइफको पाठहरू गरिदिने, यस्ता थुप्रै लामा गुरुहरूलाई नै थाहा हुन्छ यो कुरा। यसरी पाठ गरिदिँदाखेरि विवाह कर्म हामीले लामैबाट गराउने। अनि अर्को निवारण तथा समृद्धिका पूजाहरू, कुनै दुःख निवारण गर्ने, कसैलाई गाह्रो अप्ठ्यारो भयो अब लामा विधिबाट अस्ट्रोलोजीबाट हेरेर यो लोहमा यो भएछ यो भएछ भन्ने विभिन्न किसिमका धेहरू, धेछ्या भन्छ नि, धेछ्याहरू गरिदिएर समृद्धिको पूजाहरू गर्ने, हिउँको पूजाहरू गर्ने। लामा फेरि इम्प्लोय भयो त्यहाँ, लामा नभई भएन हाम्रो संस्कारमा। अनि लास्टमा वृद्धोपनयन संस्कार कर्म भनेर फेरि अलिक वृद्ध भयो, अब मेरो जीवनमा अब प्रगति गर्ने गयो, अब म अब बिस्तारै वृद्ध भयो भनेदेखि फेरि लङ लाइफको अब पुण्यानुमोदन विभिन्न किसिमका पूजाहरू, जस्तो 84 पूजा गर्ने भन्छ नि हिन्दू धर्ममा। यतै अस्ति हामीले तौँ बौद्धमा पनि 60 वर्षको एउटा पूजा गऱ्यौँ। यस्ता पूजाहरू थुप्रै लामाहरू ल्याएर अथवा केही लामाहरू ल्याएर गच्छे अनुसार हामीले मजासँग पूजा गरेर आफ्नो वृद्ध अवस्थामा यो पूजाहरू गर्न सक्छ। यी कुराहरू धेछ्याभित्र पर्छ। यो गर्यो भनेदेखि लामा र हाम्रो सामिप्यता, हाम्रो एक्टिभिटिज बढिराख्ने हुन्छ। सायद यो कर्म हामीले नगरिरहेको अवस्था छ है अहिलेसम्म। तपाईँहरू भन्नुहोस् कतिको गर्नु भएको छ, यो नगरिरहेको अवस्था छ। हामीले खालि मान्छे मऱ्यो ल लामा बोलाऊ भने एउटा ढ्याङ्ग्रो टाढा ठोक्यो लग्यो, अर्को गऱ्यो, सिद्धियो, त्यतिमा मात्र सीमित छ। न दर्शनको कुरा छ, न संस्कार र संस्कृतिको कुरा छ। संस्कार पनि यो गर भन्छ, म त खै के हो के हो भनेर हामी अलमलमा छौँ। यस कुरामा जिस कुरालाई पछ्याउँ अरू कुराहरू सहायक कुराहरू पनि बिस्तारै उस हुँदै व्यवस्थित हुँदै आउँछ।
बुद्धिज्म, त्यसमा पनि अझ स्पेसिफिकली भन्नुपर्दा नेवारको आफ्नै बुद्धिज्म छ, तामाङ जातिको आफ्नै बुद्धिज्म छ भने गुरुङ बुद्धिज्म किन र कसरी गर्न सकिन्छ भन्ने उहाँको प्रस्तुति। र यो अर्को कुरा के भन्दाखेरि अहिले हामीलाई धर्म, संस्कार, संस्कृति पनि गुरुङको पहिचान अस्तित्व को कुरा हामीलाई चाहिँ खड्किराखेको कुरा, जुन चाहिँ आफ्नो अपनत्व भएन भने त्यो निश्चित रूपमा आफ्नो मौलिक हुँदैन। अनि त्यो मौलिकता दिनलाई नै पुष्पजीको प्रस्तुतिले गुरुङ तौरको मौलिकता दिने गर्नुपर्छ, अनि मात्रै आफ्नो मौलिक हुन्छ अनि त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ जुन समय सापेक्ष हुन्छ। अब यसमा निश्चय पनि तपाईँहरूको धेरै धेरै जिज्ञासाहरू होला। यो जिज्ञासाहरूलाई हामीले सायद पुष्पजीले यो प्रस्तावको रूपमा चाहिँ राख्नुभयो र यहाँहरूको आफ्नो समय, ठाउँ, परिस्थिति अनुसारको यसलाई के भन्छ सुधार गर्ने, इनपुटहरू दिने ठाउँ बाँकी नै छ। यति भन्दै अब हामी लन्चको खानाको लागि हामी ब्रेक गर्छौँ र।
विशेष गरेर यसै आयोजकै भनौँ र आयोजक गुम्बा विकास समिति तथा बौद्ध तमु बौद्ध महासङ्घ सेवा समिति र साथै आजको प्रमुख अतिथि श्रद्धेय खेर रिम्पोछे शेर लामाज्यू र मञ्चमा आसन जति पनि अतिथिगणहरू हुनुहुन्छ र साथै विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएका र आफ्नो मौलिकता भनौँ आफ्नो संस्कार संस्कृतिप्रति आस्था अनुसरण र संरक्षण गर्नुपर्छ भन्ने एउटा त्यस्तो मनो इच्छा लिएर आउनुभएका जति पनि सबैलाई सर्वप्रथम नमस्कार गर्न चाहन्छु र समयको पाबन्दीले गर्दा अहिले धेरै नभनिकन आजको प्रस्तुति मेरो यस विषयमा रहेको छ, तमुहरूको बौद्ध धर्म त्योसँग सम्बन्धित केही संस्कारहरू। र संसारमा भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, चाडपर्वहरू आफ्नै छन्। यिनै विषयहरूले मौलिकता अस्तित्व फरक पार्दछ। तमु पुर्खाहरूले अँगाल्दै आइरहनु भएको ती विषयहरू केही बिर्सिँदै पनि छन् भने केही नयाँ संस्कारहरू पनि भित्रिँदैछन्। त्यस कारणले आफ्नो मौलिकता बचाउन र
6 नम्बर पेजमा,
जगेर्ना गर्नु मूल
6 नम्बर पेजमा, 6 नम्बर पेजमा।
धरोहर महत्त्वपूर्ण विषयलाई जीवन्त राख्न अति आवश्यक बौद्ध धर्म र तमु संस्कार सम्बन्धित केही विषयहरू उल्लेख गरेको छु। र मेन गरी अघि नै नाम भने जस्तै बौद्ध धर्म र हाम्रो संस्कार, त्योसँग सम्बन्धित संस्कारहरू मात्र र हाम्रो जीवनकालमा एकदमै महत्त्वपूर्ण र प्रत्येक व्यक्तिले गरिराख्ने त्यो संस्कार लागू भइराख्ने विषयहरू मात्र यहाँ समावेश गरिएको छ र जन्मदेखि मृत्यु संस्कारसम्म छ र जन्मको पनि सबै समावेश नगरेर 7वटा बुँदामा समावेश गरिएको छ। 7वटा भित्र चाहिँ नि हामी जुनै पनि होस् जे होस् पहिला चाहिँ नि हामी जन्मको कुरै आउँछ र जन्ममा हामीले न्वारन गरिन्छ। न्वारन गर्ने पनि हाम्रो आफ्नो ठाउँ भेग अनुसार अलग अलग सबैको आफ्नो आफ्नो संस्कार पाइन्छ। तर पनि सबैले विशेष गरेर 3 दिन, 6 दिन, 9 दिनमा हरूमा यो जन्मको एउटा शुद्धिकरण भनौँ, शुद्धिकरण पूजा गरिन्छ जुन धर्मगुरुको द्वारा। र त्यहाँबाट केक्ची जुन जन्म कुण्डली निकाल्ने त्यो दिनबाट गरिन्छ। कुनै दिन 3 दिन, कुनै 6 दिन, कुनै 9 दिनमा गुरुहरू आएर त्यसलाई शुद्धिकरण पूजाहरू गरेर उहाँको जन्म कुण्डली बनाइन्छ। र त्यो जन्म कुण्डली बौद्ध ज्योतिष शास्त्र अनुसार पनि अनि उहाँको जति पनि त्यो नवबालकको आफ्नो लो, विशेष गरेर पहिला चाहिँ लो आउँछ, पर्खा आउँछ, मेवाघु, त्योहरू सबै निर्धारण हुन्छ। र त्यो जन्म कुण्डली अघि नै पनि धेरै वक्ताहरूले भनिसक्नुभयो।